Hello, good morning and welcome back to my new video. हिजोकै भिडियोमा कन्टिन्यू गर्नु पर्ला होइन, तर भिडियो चाहिँ नेक्स्ट पार्टमा आउँदैछ। अनि हिजो चाहिँ है गहुँ फलाउँदा फलाउँदै कुट्दा कुट्दै अब कुटेर अब त्यसको निफन्दा ओर्दा रात पऱ्यो। सो हिजो भिडियो बनाएन मैले। अनि आज चाहिँ फेरि another day, new day new vlog. अनि आज चाहिँ बिहान उठेर खानासाना पकाएर होइन, सबै बिहान काम गरेर अनि त्यसपछि अनि भाइ बहिनीहरू सबैलाई स्कुल पठाएर मम्मी काममा जानु भइसक्यो खेतालो। अनि म चाहिँ आज अहिले चाहिँ घरमा एक्लै छु होइन। अनि आज चाहिँ मलाई कति साथीहरूले भन्नुहुन्छ तिमी रैनी रैनी भएर जहाँ रक्सी पकाउन चाहिँ आउँछ आउँदैन भनेर भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ त्यो देखाउँदैछु आउँछ कि आउँदैन होइन। म रक्सी त अहिले बनाउन सक्दिनँ होइन, अनि छैन पनि रक्सी बनाउनेहरू। अनि अहिले चाहिँ जाँड बनाउनु पर्ने छ, पर्सि खेतालो छ नि त। सो खेतालोहरूलाई खुवाउनको लागि अब गाउँतिर त्यस्तै चल्छ होइन। अब जाँड रक्सी खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, अनि डिउहरू खानेलाई डिउ खुवाउनु पर्ने हुन्छ। अनि त्यही भएर अनि पर्सिको लागि चाहिँ म जाँड बनाउँदैछु होइन। अलिकति पहिलेको पनि छन चाहिँ छ, बट नपुग्ला नपुग्ला जस्तो कुरा हो। सो अब त्यसमा अलिअलि मिसाएर, अब त्यति चाँडो खानको लागि तयार त हुँदैन, त्यही पनि अब अलिअलि मिसाएर त खान मिल्छ नि। सो अनि म चाहिँ बनाउँदैछु होइन। अनि कसरी बनाउँछु के गर्छु म त्यो तपाईँहरूलाई देखाउँछु नै, हेर्दै गर्नु होला साथीहरू। म यहाँ होइन, मैले त होइन मम्मीले पकाउनु भएको होइन हो कि। अनि यो चाहिँ अब मैले राख्नुपर्ने हुन्छ होइन, यसमा मर्चा सर्चा लगाएर। अब यसलाई चाहिँ होइन यसरी पकाइसकेपछि हामीले यसरी यसलाई सेलाउनु पर्ने हुन्छ होइन। सेलाइसकेर टक्क अनि मार्चा लगाउनु पर्ने हुन्छ। यो चाहिँ सबै यहाँ म चाहिँ नाङ्लोमा सेलाउँछु होइन। हाम्रो प्रायः त सबै नाङ्लोमै सेलाइन्छ, अनि छुट्टै एउटा त्यो पनि हुन्छ यसलाई सेलाउने, तर हाम्रो चाहिँ नाङ्लोमै ठिक हुन्छ। यो थोरै छ नि त, अब पर्सि स्याटरडे हाम्रो नि अब खेताला लाउनु पर्ने हुन्छ। अहिले सबै अब अर्मा पर्मा गर्ने चलन छ नि त, अब त्यही भएर अनि मम्मी चाहिँ अस्तिको दिनदेखि नै अब अर्काको नै खेताला गएको गएको हुनुहुन्छ। अब म हिजो त अब म आउनु त आएको छु नि, के गर्नु अब मम्मी नै जानुपर्छ। अब जे भयो नि अब मम्मी नै जानुभयो भने अब घरको कामहरूमा मैले अलिअलि भए नि सघाउनु त मिल्छ नि होइन। अनि अलिअलि भयो भने मम्मीलाई अलिक हलुङ्गो हुन्छ। एन्ड अब म चाहिँ यो जाँडलाई टक्क यसरी फिजाएर राखेर सेलाउ, मतलब पुरै त्यसै सेलाउनु पनि मिल्दैन, अनि ठिक्क अलिअलि थोरै जस्ट अलिअलि तातो हुँदा अनि मर्चा लगाएर राख्नुपर्ने हुन्छ। म देखाइहाल्छु मर्चा कसरी लगाउने। अनि अहिले म चाहिँ यो पस्किँदैछु है साथीहरू। यो चाहिँ मकैको है, जाँड मकैको बन्दैछ यहाँ हाम्रो चाहिँ, यस्तै छ। अहिले चाहिँ म जाँदैछु भरेलाको पात लिन। ओहो हो, कुखुरा त के हो, जङ्गल जङ्गल पो आएर चर्दो रहेछ हौ। यस्तो छ है साथीहरू, घर वरिपरि त यस्तो जङ्गल पो छ त। आहा, अब म चाहिँ पात टिपेर जानुपर्ने हुन्छ, तर पात चाहिँ कहाँ छ होला? पहिले पहिले यता पनि थियो कि छैन हौ। ओहो, अम्बकको बोट चाहिँ छ, अम्बक चाहिँ फलेको छैन है साथीहरू। जाँड राख्नको लागि भोर्लाको पात जानुपर्ने हुन्छ। त्यस्तो जङ्गल छैन, भिड छ, जङ्गल छ गाउँतिर, त्यस्तै हो साथीहरू। अब यही पात लगेर जान्छु म चाहिँ भोर्लाको पात यति टिपेँ। अनि यहाँ पनि अलिअलि छ होइन, यहाँ पनि टिप्नुपर्ने हुन्छ। अनि एउटा कुरा नि साथीहरू, पहिले पहिले चाहिँ होइन मम्मीले अनि मतलब मम्मीले नै भनौँ न, मम्मीले अथवा पहिले पहिलेको मान्छेहरूले चाहिँ हामीलाई के भन्थ्यो भने नि, पात यदि पातमा कुनै मतलब हुन्छ नि यस्तो अब यस्तो खालको पात टिप्यो भने, यस्तो केही खोट भएको पात टिप्यो भने पछि बुढा पनि त्यस्तै खोट भएको पर्छ अरे भनेर हामीलाई भन्थ्यो क्या। अनि के यो कुरा सत्य हो त साथीहरू? अनि हामी चाहिँ अनि साँच्चै त्यस्तै पर्ने हो कि भनेर अनि छानी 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 राम्रो राम्रो पात टिप्थ्यौँ होइन। अनि अहिले त अब के गर्नु, अब जस्तो छ त्यस्तै टिप्नु पऱ्यो नि, त्यो पनि राम्रै छ, त्यतिको त राम्रै भन्नुपर्छ होइन। तपाईँहरूलाई चाहिँ त्यस्तो भन्थ्यो कि भन्दैन थियो हो साथीहरू? हामीलाई चाहिँ त्यस्तो भन्थ्यो है पहिले पहिले। त्यही मैले चाहिँ पात पनि ल्याइसकेँ, अनि यो पनि सेलाइसक्यो, ओभर नै सिलाइसकेको छ आज चाहिँ होइन। त्यही पनि ठिकै छ, केही फरक पर्दैन। अब चाहिँ मैले लाउनु पर्ने हुन्छ, यहाँ मार्चा लगाउनु पर्ने हुन्छ होइन। अब त्यतिको लागि अब कति हालौँ, यो सबै त लाग्दैन होला अलिक है, यति यति आउँछ है। अब यसलाई मजाले कुच्याएर, केले कुच्याउनु त साथीहरू, यसले कुच्याउनु पर्छ। कुच्याएर अनि हाल्नुपर्ने हुन्छ। हालेर अनि टक्क डालोमा अथवा बोरामा, बोरा छैन अरे, सो डालोमा हाल्नको लागि चाहिँ मैले यो पात लिएको होइन। अब लगाएर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले ढुट्टो बनाएर कुट्नुपर्छ। यसलाई जति ढुटो जति मतलब धुलो बनाउन सक्यो त्यति राम्रो है साथीहरू। यो चाहिँ सानो खालको ओख्ली भएको भए चाहिँ सजिलो हुन्थ्यो। मैले चाहिँ यतिको बनाइसकेँ। चाहिँ सरर यसरी लगाउनु पर्ने हुन्छ होइन, यस्तो छ लगाएर चलाउनु पर्ने हुन्छ है। माछा चाहिँ झन्डै धेरै भएछ है, अनि अलिकति चाहिँ मैले राखेँ। धेरै लगायो भने पनि छिट्टै अमिलो हुन्छ है साथीहरू, त्यही भएर यो कुखुरालाई चाहिँ म यही पन्युले हानेर चाहिँ खुत्रुक्कै पारिदिउँ कि क्या साथीहरू।
अलिक ठुलो भएको भए त जाने थिएँ, सानै छस् र 25 कस्तो त अनि चकचक चकचक गर्नुपर्ने। मर्चा मोलेको उसलाई चाहिँ यसमा हाल्नुपर्ने हुन्छ यो डालोमा। मैले त्यस्तो बनाएँ है, अब यस्तोमा टक्क यहाँ हाल्ने अनि छोप्नुपर्छ साथीहरू। ओके, तपाईँहरूलाई देखाइहाल्छु होइन, तर अलिक अँध्यारो अँध्यारो चाहिँ छ है। अब क्यामराम्यान पनि आफै भइसकेपछि अब गाह्रो पर्छ साथीहरू, के गर्नु, फेरि टक्क अट्छ कि अट्दैन भन्ने कुरो भन्ने मलाई लागिरहेछ चाहिँ अट्नुपर्ने हो। अब चाहिँ यति भएन, टक्कसँगले टक्क अटिहाल्यो, के नअट्ने यति मजाले मिलाएर छपक्क छोपेर राख्नुपर्ने हुन्छ साथीहरू। अब यसलाई पनि त्यो गर्दैन होइन। ए झन्डै आधी आधी जति हो भएछ, म त अट्दैन होला भनेर। मैले चाहिँ अब बनाएर नि यहाँ राखिसकेँ यसरी होइन। Hello, good morning and welcome back to my day 2 भिडियोमा। अनि आज चाहिँ म त्यो त मैले घरमा खासै केही गरिनँ, घरकै काम यताउता गरियो, सो मैले भिडियो बनाइनँ, थोरै मात्रै बनाएँ, बिहान के के गरेँ सो। अनि आज चाहिँ अब रामदली हान्ने पाला हाम्रो गाउँको आइसकेको छ। सो अनि म चाहिँ हिँडिसकेँ, मम्मी चाहिँ गइसक्नुभयो। अनि अहिले चाहिँ म जाँदैछु तल्लो घरमा। अनि यो डोल बोकेर, यो चाहिँ म घरको हो, मैले ल्याइदिनु भएको थियो अघि बाजेले। सो अनि अब आज चाहिँ म कुकम्यान अरे, कुकम्यान भर्खर खानासाना खाएर भर्खर हिँड्दैछु। अब के के बनाउनु पर्छ, सो हिँड्दैछु म चाहिँ है साथीहरू। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, म जाँदैछु। अब के के बनाउनु पर्छ खै, केटाहरू त जम्मा भइसक्यो होला, अहिले मलाई चाहिँ मार्छन्, म ढिलो भइसक्यो आज, लाइक खानु पऱ्यो, के गर्नु, बुने एक्लै भएछ आज। अब म पनि जाँदैछु। ए यो डोल त यहीँको हो त, कस्तो बिर्सेको, यो चाहिँ यहीँ छोड्नु पर्ने हुन्छ है। ल अब म चाहिँ जान्छु। रामदली सबै आधी बनाइसकेछ, काम गर्ने बुन र भाइ छ क्या। न हेपा खान्ছি थिम्छु त आम्दा खोनी हौ, आम्दा खोनी कति क्युट कुकुर। रैनी हो नि त, यत्तिको हुनुपर्छ। हामी चाहिँ धम्माधम्मी जाँड छान्ने कार्यक्रम हुँदैछ है। अब खाजामा चाहिँ रोटी अचार बनिसकेछ, म अलिक ढिलो आएँ। अब यहाँ हामी चाहिँ यहाँ बनाउँदैछौँ जाँड। अब खानु त पर्यो काम गरेपछि होइन, खाने भए आउँ है साथीहरू। एकदम यो चाहिँ मकैको है, कोदोको चाहिँ खतरा हुन्थ्यो, तर कोदोको छैन, मकैको छ। हाम्रो घर बेटी आमै भिडियो बने हामी। खाजा रेडी भयो साथीहरू, अब बोलाउनु जान्छु है म गुटु टुटु लाएर। रामदली मैना मामी खाजा खान आउनु लु। है हजुर आउनु न एकैचोटि खाजा खाउँ। म चाहिँ हेर्छु। रामदली मैना जाउँ बारीलाई हो। देश त कान्छी। हाम्रो गाउँघरको गार्डन है साथीहरू, खतरा छैन त नि। यो उकालो हेर्नु न अरूभन्दा नि, यो मनी प्लान्ट टक्क माथि गएर चाहिँ फेरि यस्तो हाइट
Akwa jan ba me krim jim.
पारी पनि रामदली खेल्दैछ है साथीहरू।
आसु बानी भान्स।
सोनी उङ्गु रबिन उमा खानु बोलाएको आउनुहुन्न, के भएको? खो आम्सेल चाहिँ अब हम्सेल बाम्थी, आधी हम्सेल बाम्ने आधी आम्सेल बाम्ने। आगम
उम काकी अजा जान्ने भन न खानु न नशर्माउनु।
के साह्रो धुवा हो गाइस, आँसु आयो। लु खाना खाना खाना, एकछिनमा खाँदा नि भने, तर म चाहिँ यहाँ मासु पकाउन आँट्दैछु। अरे बा धुवा त ब्लगमा बाहिर गर्ने भयो, हेर है ब्लग भोलि पर्सि। यहाँ त पोस्टै हुँदैन रहेछ डाटामा, अब उतै गएर पोस्ट गर्छु। मासु पकाउन आँटेको साथीहरू है। अरे बाफ्रे, धुवाले त ग्यासमा पकाउने बानी भएर धुवा सहनै नसक्ने भयो। अब भयो त एक माना, यता कुरुवा पो भन्छ नि, दुई कुरुवा। हाम्रो गाउँतिर चाहिँ यस्तो खालको हुन्छ है। 3 4 5 6। तिमी हिँड्नु भाँडै
इमा
नो ल यति पकाउनु पर्ने रे। लु
राम्रो छ।
यहाँ चाहिँ पुरै रामदोली खनिरहेको छ है। आजको खेताला यस्तै छ। कति 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16, 16जना 17जना थियो रहेछ। अनि हाम्रो गाउँतिर चाहिँ यस्तै खन्ने चलन छ है साथीहरू। कस्तो छ त छ है गाइजहरू, म पनि आएँ। म खान्छु एकछिन खै भिडियो गर्न त मैले राम्दा
मकैले
उहाँ जान
उकाली जानको चिसो पानी, उकाली जानको चिसो पानी, छो मनको घर, छो मनको घर,
अगाडि भइहाल्छ क्या।
हलो जोते
अडेर खोल्दैन।
फालिन कियो गरी पै भयो, सबैले नि पेल्यो, सबैले नि
थर्के थर्के ढोकिन।
मिलिना र मिलमा, मिलिना र मिलिना, घाम पर्यो नि धारमा, चरालाई साथी केटीलाई गर्छु, नकालाई गर्छु, नकालाई गर्छु,
छिटो छिटो आइछ, अरी अरी खन,
यो त भयो नि, यो त भयो नि।
त्यही अडेर खन न दुई डङ्कासँग।
कहाँ पुग्यो मुको माइलालाई अर्जुन आपाको।
Hello, good morning and welcome back to my day 3 video. अनि आज चाहिँ फाइनल्ली हाम्रो मकै गोड्ने कार्यक्रम होइन, आज चाहिँ हाम्रो मकै गोड्नुपर्ने छ। सो हामी चाहिँ बिहानदेखि तयारीमा लागिरहेछौँ होइन। अनि यता चहलपहल के छ घरबेटी आमाहरू, चहलपहल यता ए सामान लिन गइसक्नु भयो। अनि मम्मी यहाँ डाँडा बोकेर छक्क परेर बस्नु भएको छ। किन छक्क पर्नु भयो? को अनि भिडियो बनाएको? अब म चाहिँ यहाँ टपरी दुन गाँस्नु पर्ने हुन्छ चक्कु हजुरले। अब अझै कामहरू डल्लै छ है साथीहरू, भर्खर भर्खर उठेर अनि यसो यताउता यताउता गर्दैछु है। सबैजना काममा व्यस्त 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 छौँ, त्यही पनि भिडियो चाहिँ बनाउनु छोड्नुहुन्न है साथीहरू, के कसो। अब यहाँ चाहिँ पात यसरी मिलाएर टक्कसँगले काटेर टप्परी दुना गाँसेर खेतालोलाई सुनको थालमा भात तरकारी अचार खाजा दिनुपर्ने हुन्छ है। गाउँतिर यस्तै छ, एकदम ताजा ताजा फ्रेस फ्रेस होइन, हरियो हरियो थालमा खाजा खुवाउनुपर्छ। सहर बजारको जस्तो त्यस्तो पेपरमा के केमा के केमा यता त्यस्तो चल्दैन है, यस्तै हाम्रो एकदम लोकल पेपर छ, मिल्दैन त्यसो। चक्कु ल्याएन भनेको कहाँ गयो फुच्ची? अनि लाइन पनि आएको छैन है गाइस, हिजो यस्तो हावाहुरी चलेर झन्डै घरै उखालेर फाल्दैन होइन, एकदम हावाहुरी चलिरहेको थियो। सो अनि लाइन पनि गयो, पानी परेको थियो, काट्नुपर्ने हुन्छ यसको चाहिँ। अब टक्कसँगले होइन, यस्तै छ हाम्रो गाउँघरमा, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। आहा, छिटो पानी भर हेर्न बस,
पानी घोप्टाइदिन्छु तपाईँको टाउकोमा।
अघि घोप्टाएर रहेछ, छक्क परेको थिएँ। अब खेतालाहरू आउने बेला भइसक्यो साथीहरू, खै खाजा पनि बनाएको छैन अहिलेसम्म। बिहान छिटो उठ्नै मन लाग्दैन, के गर्ने हो र। यस्तै छ अहिलेको हाम्रो लगभग 6 साढे अथवा 6 यस्तै 6 साढे भयो होला। राख्न यो चाहिँ यस्तो छ है, यस्तै हो, एकछिनमा भेटौँला। ओके गाइस, फाइनली मैले पातको डन्ठी सबै गिराइसकेँ, पात र डन्ठीको मिलनबाट बिछोड गराइसकेँ यहाँ। अब यो सबै थुप्रेको छ हौ, अब यो सबै टपरी दुना गाँस्नुपर्ने हुन्छ होइन। पात र डन्ठीको यसरी मैले ब्रेकअप गराइदिएँ। अब गाँस्नुपर्ने हुन्छ, पहिले दुना गाँसौँ है साथीहरू, दुना गाँसौँ पहिले, दुना पनि चाहिन्छ टन्नै। यसरी बनाउने, यसरी बनाउने, सिन्काले के अरे भोर्लाको पात टपरी सिन्काले घाँसेको, कति राम्रो लाग्ने बारै मायाले हाँसेको, रामदली खेलेर मासु भात खाएर नाच माया नाच माया फनफनी घुमेर चाहिँ रमाइलो छ। अब एकछिनमा रामदली हान्छन्। ए झन्डै एकतिर मात्रै गरेछु हौ, यतिका। लगभग आज चाहिँ खेताला कति 15-16 जनाभन्दा बढी हुन्छन् होला। अब आफ्नैमा खन्नु पर्ला भनेको, खन्न त खासै भ्याइएला जस्तो छैन आफू चाहिँ। यस्तै छ। आजको पनि कुकुम्यान आफै होला, हिजोको पनि कुकुम्यान मै थिएँ। यस्तै छ साथीहरू, गाह्रो छ। तर रामदली खेलेको सुनेर चाहिँ एकदम आफूलाई पनि हुन्छ नि, जाउँ जाउँ खेलौँ खेलौँ खनौँ खनौँ जस्तो फिल हुन्छ क्या। यसो एक दुई कोदालो त म पनि हान्नु भ्याइ पो हाल्छु त, भात तिन पकाएर पनि। टपरीमा चाहिँ पुरी अनि दुनामा चाहिँ अचार। के आगो फुकिस्? ल ठिक छ। अनि हाम्रो कान्छाले पनि काम अब त निकै गर्छ होइन, उठेर आगो फुकेर आयो आफै। यत्तिको त गर्नु पर्दैन होइन, सबै आफ्नो आफ्नो ड्युटी। यस्तै छ।
अस्तिको म माछा ल्याइदिएको खाएको।
माछा कसले ल्याएको?
बाबाले कोसीबाट बाबा माछा ल्याएको।
ठुलो थियो
अलिक सानो।
सानै थियो?
यति यत्रो थियो, यति थियो, यति।
हो
अब अस्ति होइन बाबाको बाबामा त माछा ठुलो थियो।
हो, सिङ्का निकालेर दियो त मलाई। Fast fast fast. टपरी पनि भयो ल, एउटा टपरी। दुना त मैले 9-10वटै गाँसिसकेँ है।
आलु पाके पाके नि हेर्नु त कस्तो हुँदैछ, सिटी लागेको सुन्दिनँ त। अनि त्यो पाकेछ कि छैन, के भएको छ? फाइनली सक्यो है साथीहरू दुना गाँस्न, टपरी गाँस्न। कतिवटा भयो गनौँ है त, 3टा 4 5 6 7 8 9 10 11 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 28 29 30 31 32 33 33 34 35 36वटा 36वटा दुना भएछ। तपाईँले 1 2 35 36 37 38 39 ड्याङ्गै लाएर 40वटा भएछ तपाईँले, 38 37 38वटा भएछ दुना। यस्तो दुना टपरी गाइसक्यो। अब पुरी पोल्नु पर्ने हुन्छ। एक नजर रे हमारा प्यार टुट गया रे। ए भोक लाग्यो, भोक लाग्यो मलाई, भोक लाग्यो, भोक। चटपटे तोडिँदैछ है भोक लागेको बेलामा होइन। पुरी पनि पोलिसक्यो, बल्ल बल्ल सकियो साथीहरू। यता हेल्पर साथीहरू यता छन्, हामी यता छौँ। अब पुरी पनि पोलेर सक्यो, अब तरकारी बनाउनु पर्ने हुन्छ। पुरी पनि यो त के हो यस्तो आगो नपुगेर लास्टमा चाहिँ सुरु सुरुको त राम्रै भएको थियो, लास्टमा चाहिँ खङ्गारेको नि यसो। अनि यता मसला केलाउँदैछन् हाम्रो गाइजहरू। भक्का भक्की रामदली हुँदैछ गाइजहरू हाम्रो घरको। रामदली हुँदैछ है, रामदली हुँदैछ साथीहरू, धमाधमी। हट। हेलो, रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ साथीहरू। छुट्यो छुट्यो, हुन्छ हुन्छ। भट्टाउने यता छ, रामदली भन्ने यता छन् है। एकैछिनमा रामदली त यस्तो छ, यस्तो छ वरिपरिको नजारा साथीहरू। रामदली हुँदैछ। म चाहिँ खाना खाजा बनाउँदा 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 यतिखेर 11 बजिसक्यो, अहिलेसम्म खाजा खाएको छैन मैले चाहिँ होइन। अब खाना आँटेको यहाँ रामदली सुरु गरिसकेको छ, खाजा खुवाइसक्दा ओर्दा के गर्नु गाह्रो पऱ्यो। सो अब फेरि गएर खाना बनाउनु पर्ने हुन्छ मैले। अब एकैछिन मात्रै हो, अब यति रेकर्ड गर्नु मात्रै आएको, के गर्नु गाह्रो छ। अब मैले जान्छु अनि खानासाना बनाउँछु। अब रमाइलो छ है साथीहरू हाम्रो गाउँतिर त। ल ल ल, यता हेरेको छ नि, हेर न त्यहाँ। ल अब म चाहिँ खाना बनाउन गएँ साथीहरू। अब के गर्नु, अब एकैछिन यति नै हो। अब मैले देखाउन सक्ने चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। मैले चाहिँ मासु दाल तरकारी पकाउनु पर्ने हुन्छ है। पेट दुख्नु दुख्नु खोजेको छ, अब त्यही पनि ठिकै छ। अब हाम्रो मम्मी पनि जानुहुन्छ, जानु जान्छु राम्ररी भन्नु, उहाँ सबैले सकिसक्यो अरे। पकाउनु भयो?
कुकर एउटा कुकरमा त्यो दाल
ल ल धुन्छु क्या, धुन्छु छैन अब खाने।
त्यो दाल नि पाकेपछि अनि।
ल क्या ल, खाजा यस्तो छ है साथीहरू। अब म नि खानुपर्ने हुन्छ, सबै सुकेछ, धेरै उ भएछ, नरम चाहिँ भित्रभित्रको चाहिँ नरमै छ है, खानुपर्ने हुन्छ। तरकारी यस्तो छ, तरकारी अघि सक्यो है। अनि यो चाहिँ बाबाले मेरो लागि थोरै राखिदिनु भएको थियो, अनि यो खानुपर्ने हुन्छ। यति पनि खाइसक्दिनँ होला तर के अब खानुपर्ने हुन्छ है गाइस। ल अब भयो भने अहिले भरे राम्ररी सकिने बेलामा भेटौँला, नभए त अब यति नै होला मेरो भिडियो। अब एकैचोटि अब तल बन्दीपुर गइसकेपछि कन्टिन्यू हुन्छ या जाने बेलामा हुन्छ। अनि लाइन छैन साथीहरू, लाइन हिजोदेखि गएको होइन, अब 3 दिनसम्म आउँदैन अरे भन्ने कुरा छ, चार्ज छैन मोबाइलमा। So bye bye guys, thank you for watching. आयो भात खानु साथीहरू, रामदली सक्यो। ल ल सक्यो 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 सक्यो, भर्खर बस्नु पाएको थिएँ, अब फेरि जानुपर्ने भयो। उता सबै आउँदैछन्, फुटुटुटुटु हावा मिठो चलिरहेको छ है। ए हुन्छ गएको अब म पनि खाना दिनलाई।
नाच्नु न, नाच्नु न।
बहिनी कमला
थकाइ मेट्ने बाटो है साथीहरू।
रुमाल।
मकै खनिसके बसेको रमाइलो है साथीहरू।
भिरको बाटो समय
खनेर
बहिनी कमला बुनेर देऊ मलाई जाले रुमाल, देऊ मलाई जाले रुमाल।
अब
आज गइन माइतीको
खतरा आयो लाइन त।
बुनेर देऊ मलाई जाले रुमाल, बुनेर देऊ मलाई जाले रुमाल। काठमाडौँमा के राम्रो गजुर, आज बस्नु माया जाल हजुर।
रमाइलो छ साथीहरू, रमाइलो। यता खाना खाने कार्यक्रम, बुढाबुढी पार्टी।
बहिनी कमला भात खाँदै आफ्नो भाग जतनले सम्हाल।
सबै बच्चा पार्टीहरू क्या हो, छिटो गम कि गम खाओ। खै खै भात पस्केको गीतले त जुरुक जुरुक नै बनायो हो गाँठ्यो। नाच्नु जाउँ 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 लाग्यो। ए हुन्छ, अब एकछिनमा खाने।